कार्यक्रम नाडाकै जस्तो गरी कार्यक्रम आयोजना गरिदिनु भएको छ। यो काम हामीले पनि गर्नुपर्ने हो। प्रचार प्रसार देशभरि नै पुर्याउनु पर्छ हामीले। त्यसमा पनि हाम्रो विषयलाई सम्बन्धित पक्षहरू राखेर हामीले तपाईँहरूको माध्यमबाट सरकार समक्ष पनि एकैचोटि र जनता समक्ष पनि एकैचोटि पुर्याउने यो जुन अवसर दिनुभएको छ, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरहरू आउनुभएको छ सबै क्षेत्रबाट, सरहरूलाई पनि जानकारी गराउनु पर्ने या हामीले भन्नुपर्ने कुराहरू पनि म राख्छु। यहाँले राखेका विषयहरूलाई पनि समेट्दै हामीले कान्तिपुरदेखि नयाँ पत्रिकादेखि नागरिकदेखि धेरै पत्रिकाहरूमा र धेरै टेलिभिजनहरूमा पनि राउन्ड टेबल गऱ्यौँ। यो कुराहरू सबै हामीले तपाईँहरू मार्फत पुर्याउन चाहिँ हामीले उपभोक्तामा र जनतामा पुर्याउन चाहेको हो र हाम्रा मागहरू पनि सम्बोधन होस्, प्रत्यक्ष रूपमा नभए पनि तपाईँहरूको माध्यमबाट सरकारले सुनोस् भन्ने चाहेका छौँ। अटोमोबाइल अर्थतन्त्रको मेरुदण्ड भनेर मैले सुरु गर्छु। जहिले पनि अटोमोबाइल बिना विकास सम्भव छैन। सरकारको नारा कृषि, ऊर्जा, पर्यटन र पूर्वाधार भनेर आएको छ। त्यसमा अटोमोबाइल बिना कल्पना गर्न पनि सकिँदैन। अब यो हो भने यातायातका साधनप्रति किन नकारात्मक कुराहरू आउँछ, यसको विषयमा पनि हामीले बोल्नुपर्ने हुन्छ। सरकारले यो वर्ष सिसी अनुसार कर लगाएको छ। इलाम जानको लागि अथवा पहाडी बाटो भौगोलिक अवस्था नाजुक भएको हुनाले सिसी अनुसारको गाडी पनि आवश्यक पर्छ। झन् हामीलाई सिसीमा बढी सिसी भएका गाडीहरू पहाडी बाटोमा चाहिन्छ, त्यसको लागि हामीले विरोध गरेका छौँ भने जुन सिसी अनुसार बढाइएन सानो सिसीका गाडीहरू, त्यसमा हामीले नाडाले स्वागत पनि गरेको छ। यो बजेटले समेट्न नसकेको विषय हामीले भनेका छौँ। अर्को, भन्सारबाट आयात गर्दाखेरि एलसीमा मात्रै भारतबाट आयात गर्दा छुट दिने प्रचलन यसपल्टदेखि भएको छ। त्यो पनि हामीले टिटी होस्, ड्राफ्ट होस् अथवा कुनै पनि ब्याङ्किङ च्यानलबाट आयो भने पनि छुट पाउनुपर्छ भन्ने माग पनि हामीले राखेका छौँ। अब आउँछ विद्युतीय सवारी साधनको कुरा। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा र आकर्षणको केन्द्र बिजुलीबाट चल्ने सवारी साधनको कुरा उठिराखेको छ। सरकारले 10 वर्षभित्र 50% सवारी साधन विद्युतीय पुर्याउने भनेर भनेको कुरा हामीले मिडियाबाटै सुनेका छौँ। यो कति सम्भव छ, कति सम्भव छैन, तर पनि उत्पादन गर्ने कम्पनीले नै उत्पादन बन्द गर्यो भने हामीले अनिवार्य रूपमा खरिद गर्नुपर्ने हुन्छ र नेपालमा ल्याउनु पर्ने हुन्छ। त्यो हाम्रो बाध्यता पनि हुन्छ। भारतले 2030सम्म र विदेशमा 2025देखि 2040सम्म चाहिँ विद्युतीय सवारी साधन मात्रै उत्पादन गर्ने भन्ने समाचारहरू पनि सुनेका छौँ। त्यो सत्य हो भने हामीले खरिद गर्ने ठाउँमै पाएनौँ भने हामीले यहाँ ल्याउनै पर्ने हुन्छ र त्यसका लागि आवश्यक तयारी सरकारले गर्नुपर्छ। भन्सारले पनि मापदण्ड एउटा तोक्नुपर्छ, कति मापदण्डका गाडीहरू ल्याउने हुन्, त्यो मापदण्डलाई पनि विचार गरिनुपर्छ, स्ट्यान्डर्डलाई पनि विचार गरिनुपर्छ र पूर्वाधारहरू पनि बनाउनुपर्छ। यो पूर्वाधारमा विद्युतीय सवारी साधनहरू चल्न सक्दैनन्। हामीसँग सडक छैन, यो सडकमा विद्युतीय सवारी साधन चलाउन कतिको सम्भव होला? र अर्को कुरो, चार्जिङ स्टेसनहरूका लागि, चार्जिङ पूर्वाधारका लागि पनि सरकारले धेरै काम गर्नुपर्नेछ, एउटा नियमै बनाउनु पर्नेछ। कुन पेट्रोल पम्पलाई कमिसन दिएर राखे जस्तै चार्जिङ स्टेसनहरूलाई पनि कमिसन दिएर राख्नुपर्ने हो कि कसरी चार्जिङ स्टेसन राख्ने, सबै कम्पनीले आफ्ना चार्जिङ स्टेसन बनाउने कि घर घरमा चार्जिङ गर्ने कि, अब यो चार्जिङको पनि एउटा ठुलो समस्या आइसकेको छ, अब आउँछ पनि, र यसको लागि पनि सरकारले तयारी गर्नुपर्ने देखिन्छ। अब अर्को आयो, सर मेरो छेउमै हुनुहुन्छ, सबैभन्दा हामीले विरोध गरेको कुरा सन्दर्भ मूल्यको कुरा छ। सन्दर्भ मूल्यलाई भन्सारमा जहिले पनि कुरा उठाइन्छ, सरहरू कहाँ आएर हामीले कम्प्लेन गर्नुपर्ने हुन्छ। भन्सारमा सामानको गाडी आएर खडा हुन्छ, त्यस पछाडि यो तपाईँको मूल्य पुगेन, तपाईँले यो गलत गर्नुभयो भन्ने खालको एउटा कुरा आउँछ। हुन त व्यवसायीहरू सबैले गलत गर्दैनन् म भन्दिनँ, तर पनि अटोमोबाइल क्षेत्रमा हामी धेरै शुद्ध व्यवसाय शुद्ध प्रशासन भन्ने नारा लिएर अगाडि बढेका छौँ र यो अब हामीले चाहिने आवश्यक डकुमेन्ट दिइसकेपछि हामीलाई दुःख दिने काम बन्द हुनुपर्छ। यो सन्दर्भ मूल्यको कुरा हट्नुपर्छ, हामीले पेस गरेको बिललाई मान्यता दिनुपर्छ, नत्र भने त्यो बिललाई सरकारले बनाएको नियमअनुसार खरिद गरिदिनुपर्छ भन्ने कुरा हामीले बार बार उठाउँदै आएका छौँ र अहिले पनि सहज तरिकाले आउन सकेको छैन। त्यो कुरा हामीले बार बार उठाएका पनि छौँ। कम्प्लेन गरेपछि, सरहरू कहाँ गएर डिस्कस गरेपछि फेरि केही छुटेका पनि छन् र कति लापरवाहीका कारणले भएका छन्, कति अज्ञानताका कारणले भएका छन्, कति जानी जानी दुःख दिने नियतले भएका छन्, कति टार्गेटको प्रेसरले भएका छन्। अब यी सबै कुराहरूलाई पनि सरले सम्बोधन गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अर्को यहाँले अघि उठाउनुभयो कालोबजारी ऐनको कुरा। कालोबजारी ऐन लागू भनेको चाहिँ 9 महिने सरकारहरूको पालामा मन्त्रीहरूले सुपरहिट हुनका लागि, यो हिरो हुनका लागि गरिएका काम हुन् जस्तो लाग्छ मलाई। किनभने हामी सबैलाई थाहा छ अहिले प्रजातन्त्र छ, स्वतन्त्र व्यवसाय गर्ने हक सरकारले दिएको छ, कानुनले दिएको छ, संविधानले दिएको छ। आज हामी यहाँ बसेर यहाँ खाइराखेका छौँ, चा कफी चिया खान्छौँ भने 100 रुपियाँ तिर्छौँ, यही कुरा 5 स्टारमा बसेर खायो भने 700 रुपियाँ तिर्छौँ भने त्यहाँ कालेबजारी ऐन लाग्छ कि लाग्दैन? लाग्छ भने त त्यहाँ पनि लाग्नु पर्यो। नभए स्वतन्त्र व्यवसाय गर्नका लागि हामीले हिसाब देखाउनु पर्ने कुरा विधानमा छ, संविधानमा छ, त्यो हामीले हिसाब ब्यालेन्स सिटमा देखाएका छौँ। हिसाब देखाइसकेपछि कसले कति नाफा खायो, किन यो बढी भयो भनेर काहीँ काहीँ मिडियाहरू मार्फतै आएको कुरालाई पनि लिएर कालोबजारी ऐन अन्तर्गत कारबाही गरेको, छापा मारेको देखियो। तर त्यो गलत छ, गलत बाटो हो भन्ने मलाई लाग्छ। अब कालीमाटीमा लिएको सटरको भाडा 10,000 छ, दरबार मार्गमा लिएको भाडाको 5 लाख छ भने त्यो पनि कालोबजारीमा पऱ्यो कि परेन, त्यसको कसले व्यवस्थापन गर्ने? एउटा ब्रान्डको भ्यालु र सेवाको भ्यालु हुन्छ। अहिले यो युगमा आएपछि कुनै पनि वस्तुको मूल्य भनेको सेवाको मूल्य हुन्छ, सेवा नै मूल्य हुन्छ। त्यस कारणले त्यो सेवाको प्रकारले हामीले मूल्य तिर्नुपर्ने हुन्छ, त्यसलाई कालोबजारी ऐन मार्फत गर्नु हुँदैन भन्ने मलाई लाग्छ। खाद्यान्न जस्तो चिजलाई मात्रै त्यो ऐनमा राख्नुपर्छ र ट्याक्सको कुराहरू, छापा मार्ने कुराहरू, ती कुराहरू त्यहाँसँग जोडिएका छन्। त्यो पनि सरकारका प्रतिनिधिज्यूहरूले भनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। ट्याक्सको बारेमा हाम्रा व्यवसायहरूलाई जानकारी छैन होला, भएन होला भन्ने हिसाबले हामीले हरेक वर्ष नाडाले ट्याक्स ट्रेनिङहरू गर्ने गरेका छौँ। सरहरूको सहयोगबाट, भन्सारको, आयकरको सहयोग लिएर हामीले ट्रेनिङहरू राख्ने गरेका छौँ र त्यो ट्रेनिङबाट पनि व्यवसायी पनि शुद्ध व्यवसाय गर्न सिकोस्, हिसाब किताब राम्रो राख्न सकोस्, उसले आफूले जानी जानी गल्ती नगरोस् भन्ने विचारलाई अगाडि बढाएर नाडाले 2-3 वर्षदेखि ट्रेनिङ गर्न थालेको छ। अब अझै पनि हामी देशभरि नाडाका 7वटै प्रदेशमा नाडाका शाखाहरू खोलेर त्यहाँ पनि यो ट्रेनिङको कार्यक्रम र यस्ता कार्यक्रमहरू गर्ने हामी जमर्को गर्दैछौँ। र अर्को कुरो, त्यो प्रदेशहरूले पनि अब प्रदेशको प्रतिनिधित्व यहाँ छैन, तर मैले पोखरामा अस्ति भएको कार्यक्रममा प्रदेशको करको बारेमा पनि उठाएको थिएँ। सडक सुरक्षा कर 3 नम्बर, 5 नम्बर र 1 नम्बरले बढी सरकारले तोकेभन्दा, सङ्घीय सरकारले तोकेभन्दा बढी कर उठाइराखेको छ भने 4 नम्बरले एउटा ट्याङ्करमा मात्रै 12,000 रुपियाँ कर एक्स्ट्रा थपेको अवस्था छ। जबकि सङ्घीय सरकारले तोकेको करको उठाउने मात्रै प्रदेश सरकारको हो र स्थानीय सरकारसँग उसले बाँड्नुपर्छ भने यातायातका साधनमै त्यो कर फरक पऱ्यो भने त यहाँ खरिद गरेको सवारी साधन लगेर उसले जहाँ कर कम छ त्यहाँ दर्ता गर्ने भयो। त्यसले गर्दा एउटा ठुलो चाहिँ परिस्थिति यहाँ उत्पन्न हुनसक्छ। त्यस कारण यो सङ्घीय कर चाहिँ लाग्नु हुँदैन। यो सङ्घीय कर जुन तोकिएको छ त्यो प्रदेशले त्यही बराबरको मात्रै उठाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यस कारणले गर्दाखेरि प्रदेशहरूमा पनि एउटा नकारात्मक भावना बढ्न थालेको छ। यो सरकारले पनि सोच्न त सोचिसकेको छ, तर अब त्यो सरकारले पनि आदेश दिन सकेको छैन जस्तो लाग्छ मलाई, त्यो हुनुपर्छ। र अर्को कुरा सरकारले बार बार हामीलाई भन्ने गरेको छ, उद्योग खोल्नु पर्यो, यहीँ नेपालमा किन गाडी उत्पादन गर्न सकिँदैन, यातायातका साधनहरू किन उत्पादन गर्न सकिँदैन भन्ने कुराहरू पनि आएका छन्। त्यसमा हामीले के भन्ने गरेका छौँ भने हामीसँग भएकै उद्योगहरूले पनि संरक्षण पाइराखेका छैनन्। अटोमोबाइलका 10वटा लुब्रिकेन्ट्स उद्योगहरू छन्। अघि साथीले उठाइसक्नुभयो गोर्खाली टायर किन चल्न सक्दैन भनेर। सरकारले गरेका सबै उद्योगहरू बन्द भन्ने अवस्थामा छन्, एउटा नेपाल लुब आयल बाहेक अरू सबै बन्द अवस्थामा छन्। र गोर्खाली टायर पनि हामी चलाउन सक्छौँ भनेर हामीले भनि पनि सकेका छौँ यदि सरकारले दियो भने। त्यस्तै 10वटा लुब्रिकेन्ट्स उद्योग राम्रोसँग चलेका छन्, एउटा टायर एउटा ब्याट्री उद्योग पनि छ। र यातायातका साधन किन उत्पादन हुँदैनन् भन्दाखेरि हामीसँग बजार छैन र औद्योगिक वातावरण छैन। सरकारले जमिनको व्यवस्थापन गर्नुपऱ्यो, औद्योगिक क्षेत्र व्यवस्थापन गर्नुपऱ्यो, सेज निर्माण गर्नुपऱ्यो, ब्याजमा हामीलाई छुट दिनुपऱ्यो र खरिद गर्ने ग्यारेन्टी दिनुपऱ्यो। तपाईँले देखिराख्नु भएको छ भारतमा अहिले विद्युतीय सवारी साधन यति खरिद गर्छु भनेर सरकारले सबैलाई कोटा दिएको छ, यति तपाईँले उत्पादन गर्नै पर्छ, त्यति म किनिदिन्छु भनेर। यहाँ 1% मात्रै जनताले चढेको गाडी हामीले उत्पादन गऱ्यौँ भने कसरी बेच्न सक्छौँ? कम्तीमा पनि साथीहरूले भन्नुभएको छ एउटा गाडीको उत्पादन हामीले गऱ्यौँ भने 10,000 युनिट बिक्री हुनुपर्छ भनेर भन्नुभएको छ। त्यो 10,000 युनिट बेच्नको लागि त हामीलाई सडक खोइ त, सडक त कहीँ पनि छैन। 20-22 वर्षदेखि यो अस्थायी अस्थिर सरकारका कारणले सडक वृद्धि हुन सकेन।
सडक बन्न सकेन, सडकमा लगानी हुन सकेन। अब जनताको हक हो कि होइन? हामीले भन्ने गरेका छौँ, हरेक नेपालीको सपना छ एउटा घर एउटा सवारी साधन। त्यो सपना हो, हामी सबैको सपना हो। हामी सबैजना अहिले कुनै न कुनै सवारी साधन चढेर यहाँ आएका छौँ, तर हाम्रो हक हो कि होइन? त्यो सरकारले गर्नुपर्छ कि पर्दैन? सरकारको कर्तव्य हो कि होइन? त्यस कारणले गर्दा त्यो सडक बनाएर सवारी साधन चल्न योग्य बाटो सरकारले बनाइदिनुपर्छ। हामी गाडी खरिद गरेर सडकमा कुदाउन चाहन्छौँ, त्यो सरकारको कर्तव्य हो। अर्को कुरा, सामाजिक सुरक्षा अन्तर्गत हामीले खर्च गरेको रकम पनि सरकारले ट्याक्समा लेख्न दिएको छैन। भनेको छ औद्योगिक नीतिमा तपाईँले 1% सामाजिक सुरक्षा सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नै पर्छ भनेर औद्योगिक ऐनमा आएको छ। तर त्यो कुरा ट्याक्समा जाँदाखेरि होइन, तपाईँले कर तिरेर खर्च गर्नुहोस्, कर छुट हुने नियम छैन। यो अन्तिम निर्णय भनेको यो चाहिँ बजेटले सम्बोधन गर्ने कुरा हो, त्यो हुन सक्दैन, हाम्रो टार्गेट पुग्दैन भन्ने हिसाबले उहाँहरूले रोक्नु भएको छ। अर्को, उत्पादनमूलक उद्योगलाई 20% आयकरको दरमा छुट हुने भनेर औद्योगिक ऐनमा प्रष्ट लेखिएको छ, त्यो पनि आयकर ऐनले मान्दैन, त्यो पनि विवादित छ। जबकि औद्योगिक ऐनले भनेको कुरा आयकर ऐनले मान्दैन भने कसरी औद्योगिक वातावरण भयो, उद्योग खोल्न हामी कसरी सक्छौँ? त्यो कुरा पनि सरकारले बुझ्न जरुरी छ। तपाईँहरूको माध्यमबाट सरहरूसहित सरकारको कानमा पुगोस् अथवा जनतामा पुगोस् भन्न म चाहन्छु। र अर्को कुरा, सडक सुरक्षा र जनचेतनाको कुरा तपाईँले उठाउनुभयो, त्यो नाडाले हामीले गरिराखेका छौँ। ट्राफिकहरूले मेहनत गरेर रोडमा उभिएर जसरी सेवा दिएका छन्, त्यो ट्राफिकहरूलाई हरेक वर्ष साधारण सभामा उच्च स्तरीय काम गर्ने मेहनत गर्ने ट्राफिकहरूलाई 3 जनालाई हामीले हरेक साधारण सभामा सम्मान पनि गरिराखेका छौँ। र दसैँको समयमा नाका नाकामा स्टल राखेर हामीले जनचेतनाको काम र सहजताको काम हामीले गरेका छौँ। र हरेक नाडा अटो सोमा पनि ट्राफिकसँग मिलेर सडक सुरक्षा र सेफ्टीको बारेमा हामीले स्टलै राखेका छौँ। योपल्टदेखि त मिडियालाई र सडक सुरक्षाको बारेमा जानकारी दिनको लागि दुईवटा स्टल हामीले राखेका छौँ। त्यो स्टलबाट रेगुलर मिडिया मार्फत हाम्रा जनचेतनाका कामहरू, सडक सुरक्षाका कार्यहरू देशभरि फैलियोस् भन्ने हामीले चाहेका छौँ। अब अन्तमा म के भन्न चाहन्छु भने सबै जे गरे पनि हामीले सबभन्दा यातायातको विकासको लागि हामीलाई सडकै आवश्यक छ। सडकको अवस्था भयावह स्थिति छ। सडक सुधार नगरी देशको विकास हुँदैन। संसारमा जहाँ गए पनि हामीले विकास भनेको सडकलाई मान्छौँ। सडक ठुलो देखेपछि, चौडा देखेपछि यहाँ विकास रहेछ भन्छौँ। त्यो सडक हाम्रो देशमा पनि हेर्ने चाहना हामी सबैको छ र यो पुरा हुनुपर्छ भन्ने लाग्छ। र म बाहेक पनि हाम्रा नाडाका साथीहरूले आफ्नो विषयमा भन्नुहुनेछ। नाडाको बारेमा हाम्रो अनुपजीले नाडा अटो सोको बारेमा जानकारी दिनुहुनेछ र मैले राखेका कुराहरूलाई सरकारका प्रतिनिधिज्यूहरूले सम्बोधन गरिदिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।